साथीहरू नमस्ते, म कपिल रेग्मी युवा एग्रोबाट। म तपाईँलाई आज यो माङ्गुरमा चाहिँ तापक्रम घट्ने क्रममा अथवा चिसोको समयमा चाहिँ यो फङ्गस छाला सम्बन्धी रोग अलिक बढी देखिन्छ, त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने त्यो देखाउँछु। हाम्रो पनि केही ट्याङ्कहरूमा फङ्गसको इन्फेक्सन देखेको छ र हामीले धेरैमा चाहिँ ट्रिटमेन्ट गरिसक्यौँ। एउटा ट्याङ्क नम्बर 9 मा चाहिँ हामीले ट्रिटमेन्ट गर्दैछौँ। त्यसको इक्जाम्पलको रूपमा एउटा तपाईँले फिस हेर्न सक्नुहुन्छ। यो चाहिँ माङ्गुर, तपाईँको छालामा चाहिँ स्पटहरू देखेको छ, हेर्नुहोस् त, कालो हुनुपर्ने हो, त्यसको छाला हट्दै हट्दै गएर चाहिँ दाग जस्तो देखेको छ। यो सामान्यतया चाहिँ जुङ्गा पनि सेतो सेतो हुन्छ, कतिको जुङ्गा भाँचिन्छ पनि।
जुङ्गाहरू सेतो भयो।
यसको अब अलिकति पानीमा राख्दाखेरि चाहिँ यिनीहरू सबै एकदम हेल्दी अवस्थामा नभएर अलिक स्लो मुभमेन्ट हुन्छ। अब यस्तो देखेको छ भने चाहिँ तपाईँले ट्रिटमेन्ट चाहिँ स्टार्ट गरिहाल्नुपर्छ, नभए धेरैमा चाहिँ इन्फेक्टेड हुन्छ। हामीले सामान्यतया चाहिँ के गर्छौँ भन्दाखेरि पानी पहिला ड्रेन गर्छौँ, लगभग सबै पानी फाल्छौँ अनि थोरै पानीमा चाहिँ हामीले पोटासियम परम्याङ्गनेट तपाईँको यहाँ छ, लगभग तपाईँको 3 देखि 4 ग्राम पोटासियम परम्याङ्गनेट एउटा 10 लिटरको बकेटमा घोलेर अनि पानी सादा पानी भइसकेपछि यसमा हाल्छौँ। अनि हालिसकेपछि फेरि त्यो पानी पोटास हालेको पानीलाई हामीले फाल्छौँ। फालिसकेपछि फेरि नयाँ पानी हामीले यसमा राखेका छौँ। अब यसमा फेरि हामीले चाहिँ जुन नुन छ हामीसँग, ढिक्के नुन, त्यसलाई चाहिँ पिसेर अलिकति हाई डेन्सिटीमा ढिक्के नुनमा हामीले यसलाई पौडी खेलाउँछौँ केही समय, अनि त्यसपछि अरू पानी हामी थप्ने क्रम चाहिँ कन्टिन्यू हुन्छ। त्यसो गर्दाखेरि चाहिँ सामान्यतया फङ्गस चाहिँ ठिक हुन्छ। तर कति अवस्थामा फेरि त्यो देखिएको पनि छ। त्यस्तो देखिने अवस्थाहरू कन्टिन्यू आइराख्यो भने चाहिँ एन्टिबायोटिक औषधि पनि चलाउन सकिन्छ। सामान्यतया यो टेट्रासाइक्लिन भनेर एउटा आउँछ पाउडर फर्ममा, त्यसलाई पनि तपाईँले दानामा मिक्स गरेर खुवाउनु भयो भने चाहिँ लगभग फङ्गस चाहिँ ठिक हुन्छ। तर त्यति हुँदा हुँदै पनि चिसोको क्रममा चाहिँ यस्तो छाला सम्बन्धी रोगहरू अलिक बढी देखिन्छ। त्यसै भएर माङ्गुर यदि नयाँ साथीहरूले स्टार्ट गर्दै गर्नुहुन्छ, बायोफ्लक नयाँ अथवा स्टार्ट गर्ने प्लान गर्नुभएको छ भने चाहिँ कमसेकम चिसो सकिसकेपछि गर्नुभयो भने चाहिँ धेरै समस्याहरू चाहिँ समाधान भएर जान्छ आफै पनि। र पहिलादेखि गर्नुभएको साथीहरूले चाहिँ सकेसम्म टेम्परेचर म्यानेज गर्नको लागि प्रपर सेड, यो साइडमा पनि सेडहरू राखेर होइन, अथवा सकिन्छ भने पानीलाई तताउनको लागि माथिबाट लाइटहरू अथवा हेलोजन लाइटहरू पनि राख्न सक्नुहुन्छ आवश्यक पऱ्यो भने। त्यसरी चाहिँ केही न केही म्यानेज गर्न सकिन्छ। साथीहरू अहिले यति नै। केही तपाईँहरूको जिज्ञासाहरू छ भने चाहिँ कमेन्टमा तपाईँले क्वेसनहरू लेख्नुहोला, हामी त्यसको जवाफ दिने कोसिस गर्नेछौँ। हवस् त, नमस्ते।